यो अर्मलाकोट गाउँ हो। आज हामी यही गाउँमा बस्ने एउटा परिवारको कथा देखाउँदैछौँ। यिनी हुन् फुलमाया। उनको सानैमा विवाह भयो र एउटा छोरा पनि जन्मियो। उनका श्रीमान भने कुलतमा फसेकै कारण निधन भएको थियो। त्यसैले गर्दा उनी आफ्ना छोरालाई कुलतदेखि टाढा राखेर असल नागरिक बनाउन चाहन्छिन्। यी चाहिँ हर्के, फुलमायाको एकमात्र सन्तान। सबैको परिचय कथा सँगै गरौँला, अहिले चाहिँ सँगै यो कथा हेरौँ है त।
हेर, यो केटा त बल्ल कोठाबाट बाहिर आएको छ त। कलेज छैन आज तेरो?
ए जाने हो के, पहिला फ्रेस त हुन दिनु न।
मेरो आश भरोसा भनेको तै नै त होस् नि, पढ्लास् केही गर्लास् भन्यो, खै यस्तो पाराले त तँ पनि केही गर्लास् जस्तो छैनस् त छोरो।
ए सधैँ किचकिच किचकिच नगर्नु न आमा, अब कलेज गइहाल्छु त। बिहान उठ्न पाएन जतिखेर नि कराछ करा, रिसै उठ्दो। ल आमा, अब म कलेज गएँ, अब त ढुक्क भयो होला नि।
के छ दिदी तपाईँको हालखबर?
के हुनु साइली, यही घरधन्दा त हो।
खै त हर्के छोरा, मैले त देख्दिनँ त, कता गयो?
अरू जस्तो हो त नि, मेरो छोरा बा पढ्नलाई कलेज गएको छ।
पढ्न हो कि सन्न हो? खै गाउँभरि हल्ला छ के रे, छोरा बिग्रियो भनेर आमालाई पत्तै छैन।
त्यस्तो होइन, मेरो छोरा कति ज्ञानी छ, बरु अहिले कति मेहनत गर्दै पढ्दै होला।
दुई अगाने दुई, दुई दुना चार, केटा हो, चार बोतल त पढिसकेछ त, अब कति पढ्ने हो?
नातिन केटा, अब 4 बोतल हानेपछि त डिग्री नै गरिन्छ नि।
हेर केटा, जति पढे नि पिर पढे नि खाने रक्सी नै रहेछ, त्यही भएर पढेर खानु भन्दा नपढेर खानु बेस्ट।
त्यसो होइन केटा, हेर पढाइ भने पढाइ हो, हो कि होइन?
हो।
त्यसैले पढ्दै खानुको मजै बेग्ला, खाँदै पढ्दै चुत्त चुत्त।
ठिक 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 ठिक, जे भन्छ हर्केले नै राम्रो भन्छ है।
हैट, 10 बजिसकेछ केटा हो। आज मेरो एकदम गम्भीर मिटिङ छ, म त जानुपर्ने बेला भयो, म चाहिँ जान्छु।
ल मिटिङ होइन के डेटिङ भन्न, डेटिङ।
पानी माथि लाग्दैन तर पनि जिन्दगीको के छ र भर पनि। जिन्दगी पनि सोचे जस्तो नहुने रहेछ, कति सपना थिए सबै लडिरहेछन्। मेरो छोरा घर आउने बेला भयो, आज त अहिलेसम्म पनि आएन त, कता गएछ? फोन गर्नुपर्ने भयो। हेलो छोरा, कता छस् बाबु त घर आउने बेला भएन?
हजुर आमा, म यहाँ जोड घटाउ गर्दैछु, हिसाब मिल्ने मिल्ने लाएर त हिसाब मिलेपछि फोन गर्छु ल। प्लिज क्या, मैले रक्सी खाएकै छैन, तिमी नरिसाउनु प्लिज।
नाइ, तपाईँले खानुभएको छ। यो के हो? नभए आमाको कसम खानु त।
आमा कसम बेबी, मैले के खाएकै छैन।
ओ हर्के, तेरो आमा घरमा लडेर छिटो आइज।
होइन मेरो आमालाई के भयो? ए आमै,
मेरो छोरालाई के भयो? बाबु,
आमा,
बाबु के भयो तँलाई?
मलाई के, तिमीलाई चाहिँ के भयो?
तैँले रक्सी खाएको? रक्सी खाएको तैँले? भन्न त भन्थे क्या साइलीले तेरो छोरा बिग्रेछ भनेर, हो रहेछ। जुन बाटो आएको थिइस् त्यही बाटो जा, पर्दैन यहाँ आमा भन्दै आउन।
आमा,
मैले भने नि खुरुक्क फर्केर जा भनेर।
मैले रक्सी खाएकै, मलाई तिनीहरूले खुवाएको भएर अनि बल्ल खाएको। कसम आमा, म रक्सी खान्न। आमा, आमा, म रक्सी खान्न आमा। म यो बोतल पनि फालिदिन्छु बरु, यो रक्सी खान्न म, आएर खान्न, म खान्न आमा।
त मलाई आमा नभन् के।
फुलमाया छोरालाई कुलतमा फसेको हेर्न चाहन्थिनन्, तर भइदियो त्यही। त्यसैले आज छोरालाई पढाएर ठुलो मान्छे बनाउँछु भनेको फुलमायाको सपना सपनामा नै सीमित भयो। कतै तपाईँका छोराछोरीको हालत पनि यस्तै हुँदैछ कि? विचार गर्नु है।
आमा
तैँले रक्सी खाएको?
एकछिन पनि यत्तिकै नबोल्नु है तपाईँ, उता क्यामेरा उता आउनु दिनु हो, त्यो त उता जा उता।
तैँले रक्सी खाएको? रक्सी खाएको तैँले?
ए के हो? खै त हर्क, ए बा हर्के।
नानी।
हेर केटा, जति पढे नि जति पिर पढे नि खाने रक्सी रहेछ, त्यही भएर पढेर खानु हुँदैन, नपढिकन खानु यसो बेस।
बुझे ल लागेछ क्या, अब पज गर्दैन अब।
आक्लै हो र। मुला मिटिङ होइन डेटिङ भन्न। ए उल्टो भयो क्या है।
अहिले राम्रो दिएन खाना
मुला मिटिङ होइन के डेटिङ भन्न, डेटिङ।
प्याट्ट यहाँ होइन नै तपाईँले खानुभएको छ, नभए कसम खानु त भनेर। ल प्याट्ट गालामा हानेर नै तपाईँले
त्यति भन्ने हो, के भन्ने रे फेरि एकचोटि? नाइ तपाईँले खानुभएको छ, यो के हो? मेरो कसम खानु त।
तेरो कसम खाने कि मेरी आमाको कसम आउँ त?